आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
अखिल भारतीय गोर्खा लीग भारती खेमाका महासचिव एसपी शर्माले सांसद राजु विष्टलाई राजनीति शास्त्रको किताब उपहार स्वरूप दिएपछि विधायक निरज जिम्बाले एसपी शर्मालाई मोरल साइन्सको किताब दिने भनेर एउटा बयान जारी गरेका थिए। हिजो दिनभरि नै उक्त बयान विभिन्न सञ्चार माध्यममा चर्चाको विषय बन्यो। जिम्बाको उक्त बयानको प्रत्युत्तर दिँदै एसपी शर्माले एउटा भिडियो जारी गरेर आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरेका छन्।
भनिन्छ नि, दियोकै ठिक तल अँध्यारो हुन्छ। अनि यस्तै कतिपय उखानहरूलाई चरितार्थ गरेको आज हामीले देख्न पायौँ हाम्रा विधायक निरज जिम्बाजीको बयानमाथि। निरज जिम्बाजी जो जीएनएलएफका पनि सदस्य हुन्, यता बीजेपीका एमएलए पनि हुन्। 2 in 1 विधायक सायद विश्वकै पहिलो व्यक्ति हुन् उहाँ। अनि यसको साथसाथै पोथी बाँच्नु हुँदैन जस्तो महान महान वक्तव्य दिने विधायकले नैतिकताको जब पाठ पढाउन खोज्छन्, नैतिकता विषय जति बेला उहाँले किताब दिन खोज्छन् त्यति बेला कतिपय विषय शङ्का हुन्छ। अनि उहाँको राजनैतिक ज्ञान मात्र होइन, राजनैतिक सँगसँगै उहाँको नैतिकताको ज्ञान साथसाथै उहाँ पेसागत रूपले जुन अधिवक्ता हुनुहुन्छ, अधिवक्ताको हैसियतले पनि उहाँको जुन ज्ञानहरू छ त्यसलाई अलिकति विश्लेषण गर्नै पर्ने स्थिति आउँछ। आजको यस प्रस्तुतिमा उहाँलाई अब एउटा इच्छा त रहर त जागेको हुनसक्छ, उहाँले नैतिकताको किताब किन्नु भएको होला, पढ्ने सायद फुर्सद भएन होला, साथसाथै कस कसलाई यो नैतिकताको किताब पढाउनु पर्ने त्यो पनि सायद उहाँलाई फुर्सद भएन होला। उहाँकै निम्ति कतिपय लिस्ट तयार गरेको छु, त्यो लिस्ट आज तपाईँहरू समक्ष सार्वजनिक गर्दैछु। अनि त्यसपछि अभियसली उहाँले यदि गिफ्ट दिन चाहनुहुन्छ भने मलाई सहर्ष स्वीकार छ। लिस्टमा सबैभन्दा पहिला यो क्लिप हेर्नुहोस् अनि यस क्लिप हेरिसकेपछि म लिस्टको सुरुवात गर्नेछु।
योपालि हुन्छै हुन्छ। त्यसै कारण मैले भनेको वान फाइन मर्निङ हो कि एउटा नन ट्राइबल मान्छे, सुतेको मान्छे बिहान खबर कागज पढ्दा चाहिँ हो कि यो जातिलाई चाहिँ ट्राइबल बनायो भनेर सुन्नु पाउँछ।
विधायक जिम्बाजीका सहयोगी, विधायक जिम्बाजीकै पेसासँग संलग्न व्यक्ति, विधायक जिम्बाजीले आज उल्लेख गरेको व्यक्ति आजको उहाँको अन्तर्वार्तामा यो व्यक्ति जुन व्यक्तिले 2021को चुनाव अघि नै हामीले वान फाइन मर्निङ जनजातिको मर्यादा पाउँछौँ भन्ने व्यक्ति, 2021को चुनाव गयो, हामीले जनजातिको मर्यादा पाएनौँ। नैतिकताको अब प्रश्न गरिन्छ भने सबैभन्दा पहिला नैतिकताको किताब पढ्ने अधिकार त्यस किताबमाथि यी व्यक्तिको आउँछ। अनि यी व्यक्तिलाई किताब दिनुभएको छ कि छैन निरज जिम्बाजीलाई प्रश्न। अनि निरज जिम्बाजीले मलाई किताब पठाउनुभन्दा अगाडि एक कपी उहाँलाई अवश्य पठाउनु होला।
वार्ड नम्बर 4 का चन्दन यल्मो, वार्ड नम्बर 13 का निलम मुखिया, वार्ड नम्बर 2 का उषा विश्वकर्मा आदिले आज गोर्खा जनमुक्ति मोर्चा एकलाई समर्थन जनाएका छन्। उक्त कुराको जानकारी दिँदै चन्दन यल्मोले हालसम्म भारतीय जनता पार्टीमा रहेको तर भारतीय जनता पार्टीले केही नगर्ने देखिएकोले नै आफूहरू गोर्खा जनमुक्ति मोर्चामा समर्थन जनाएको जानकारी गराएका छन्।
विशेष भन्नुपर्दा चाहिँ आज म हिजोसम्म एउटा बीजेपी पार्टीमा थिएँ, आज आफ्नै घर फर्किआएको छु। कारण हामी अब एउटा बीजेपीलाई एउटा ठुलो आशा गरेको थियौँ। झन् यो 2-3 दिनदेखि त यति डरलाग्दो अब मनै मरेर आयो कि बीजेपीसँग चाहिँ अब किन भन्दाखेरि अब कुनै पनि राज्य बनिँदा हामी त्यसको स्वागतै गर्छौँ, जहीँसुकै होस्, हामी भारतभरिमा एउटा सानो सानो राज्य बनिँदैछ भने। तर अब यो उत्तर बङ्गालको कुरा हुँदैछ, उत्तर बङ्गाल बन्नेको नराम्रो होइन, राम्रो हो, यसको लागि हामी स्वागतै गर्छौँ। तर बनिँदाखेरि हाम्रो जुन चाहिँ पहाड तराई डुवर्स एउटा सिङ्गो एउटा मानिसको जसरी आकार बनिएको हुन्छ, तर हाम्रो एउटा शरीरको कुनै पनि अङ्ग काटेर लान्छ भने त त्यसको त हामी त विरोधै गरेको हुन्छ नि त। किनभने हामी पहाड तराई डुवर्सलाई एउटा डुवर्सलाई जसरी हाम्रो अध्यक्ष महोदयले मुटु भन्छ होइन, त्यसरी नै आज हेर्दैछौँ यिनीहरूको जुन प्रकारको बीजेपीको बयानहरू छ कि मिरिक छुट्याउने कि डुवर्सलाई छुट्याउने, यो त हामी कदाचित मान्दैनौँ नि त। हामी गोर्खाल्यान्ड बनाउँछौँ, हामी सिङ्गो पहाड तराई डुवर्सलाई लिएर नै बनाउँछौँ नि। यसले गर्दा चाहिँ हिजो बेलुकैदेखि नै मैले धेरै कुरा सोचेर बुझेर चाहिँ अब चाहिँ कदाचित पनि, किनभने हामीले बीजेपीलाई बहुत एउटा समय पनि दियौँ, बहुत एउटा टाइम पनि दियौँ। इभन हामी त एउटा म्युनिसिपालिटीको कमिसनर, हामी जब 17 जना दिल्ली पुग्दा त हामी सबैजना बीजेपी पनि भएर पनि देखाएको पनि सबैजनालाई। तर आज बीजेपीले हामीलाई एउटा जस्ट युज मात्रै गर्दो रहेछ। किनभने विगतमा हामी जब एउटा विस्थापित लाइफ बिताउँदाखेरि हामी दिल्लीमा थियौँ होइन, जति बेला यिनीहरूले हामीलाई कति बेला चाहिँ चलाउँदो रहेछ भन्दाखेरि चाहिँ हामीलाई एउटा अनुभव भएको चिज चाहिँ जब इलेक्सन हुन्छ कुनै पनि प्रान्तमा हामी गोर्खाहरूलाई यिनीहरूले चलाउँछ। दिल्लीमा जब हामी नर्थ इस्ट भनेर चाहिँ अब हामीलाई हाम्रो अध्यक्ष महोदयधरीलाई पनि।
मकैबारी चियाबगान अन्तर्गत कैलापानी गाउँ निवासी प्रवीण राईको घर पहिरोको चपेटमा परेको छ। गत बिहिबार बिहान लगभग 3 बजेतिर घरमाथिबाट गएको पहिरोले तिनको घरलाई क्षतिग्रस्त पारिदिएको छ। घरभित्र सुतिरहेका प्रवीण राई अनि तिनकी पत्नी भाग्यले बाँचेका छन्। यसबारे जानकारी गराउँदै प्रवीण राईले गत बिहिबार बिहान तिनको घरमाथि पहिरो गएर घरलाई क्षतिग्रस्त पारेको बताउँदै पहिरो गएको समय उनीहरू भित्र नै सुतिरहेको बताए। गत वर्ष पनि यसरी नै पहिरो गएको भन्दै राईले यस ठाउँमा पहिरोको कारण उनीहरूलाई बस्न नहुने भएपछि बगान पक्षलाई घर बनाउन जग्गा माग्दा बगान पक्षले अहिलेसम्म जग्गा नै नदिएको बताएका छन्। तिनले गत वर्ष आफ्नै अम्लिसो बारीमा घर बनाएको भए तापनि बगान पक्षबाट तिनलाई पर्जापट्टाको कुरा गर्दै बनाइसकेको घर पनि भत्काउन लगाएको औ त्यसपछि उनीहरू हाल बसिरहेको ठाउँमा आएर घर बनाएर बसेको भए तापनि यहाँ पटक पटक पहिरो जाने हुनाले यहाँबाट आफूहरू चाँडै स्थानान्तरण हुनुपर्ने, अन्यथा यस पहिरोले ज्यानमालको क्षति हुने सम्भावना रहेको बताएका छन्। उनले सम्बन्धित विभाग अनि चियाबगान प्रबन्धक पक्षको ध्यान आकर्षण गराउँदै तिनलाई घर बनाउन सुरक्षित स्थान उपलब्ध गराइदिने आग्रह गरेका छन्।
बिहिबारको राति हो,
कति बजीतिर?
लगभग 2, 2:30 त्यस्तै भएको थियो राति।
सुतिरहेको बेलामा?
हजुर, राति सुतिरहेको थियौँ हामी, त्यस्तै भयो। यो चाहिँ अब पहिला पनि मैले झरेर लगाएको है। बगानलाई कतिपल्ट भने बगानले खै मलाई न घर बनाउने जग्गा दिन्छ, घर बनाउनु त कुरै जस, एउटा सानो जग्गा पनि दिएको छैन। मैले मेरो आफ्नो बारीमा बनाउँदाखेरि पनि त्यहाँबाट पनि भत्काउनु लाग्यो, पर्जापट्टाको कुरा गर्यो। आज यो आएर बसिरहेको छु है। यो पोहोर पनि झरेको, पोहोर पनि झरेर चाहिँ म लगाएको, प्लम गरेको थिएँ, प्लम गरेर पनि झरिरहेको छ यो।
गेरेथाङदेखि योक्सम जोड्ने सडक मार्ग बीच फामरूङ खोलामा वारपार गर्न धेरै जोखिम बढ्दै गइरहेको छ। विशेष गरी दुधको क्याङ पार गर्न ठूलो समस्या भएको स्थानीयले बताएका छन्। मानिसहरू पार गर्न एउटा फड्की निर्माण गरिएको तर त्यसबाट पार गर्न अझ जोखिमपूर्ण रहेको, जहाँबाट दुधको क्याङ पार गर्न समस्या भएर अहिले खोलाबाट नै पार गराउनु पर्ने स्थिति रहेको बताइएको छ। बर्खाको मौसम भएर दिनदिनै खोला उग्र रूपमा बढेको कारण अत्याधिक समस्या हुँदै गइरहेको छ। पुल निर्माण कार्य झरीको कारणले ठप्प रहेपछि केही स्थानीयले बाँसको फड्की बनाएर आवतजावत गर्न सजिलो गराए पनि वाहनहरू आवतजावतमा धेरै कठिन भइरहेको छ। अहिले पश्चिम जिल्लाको दुर्गम क्षेत्र मानिने योक्सम टाँसीडिङ सडक मार्गको अवस्थाले ठुलै मर्कामा पारेको छ। लेकसेप टाँसीडिङ सडक मार्ग पनि खतरा अवस्थामा पुगेको कारण यहाँबाट लोड गाडी जान नसक्ने अवस्था छ। यसै समष्टिका जनताले अहिले भने व्यक्तिगत विकास होइन, सामूहिक विकासको रूपमा सर्वप्रथम सडक मार्गलाई ठिक गर्न सुझाव राख्न थालेका छन्।
गोर्खा जनमुक्ति मोर्चा 2 का एकजना कर्मठ कार्यकर्ता तथा पार्टीको पूर्व ब्लक सचिव तथा वर्तमान 223 रमिते बरबोटे बुथ कमिटिका सभापति साथै समष्टि सांगठनिक सचिव निश्चल पाख्रिन सहित युवा मोर्चा बुथ कमिटी सचिव प्रभाकर शङ्कर, बुथ सहसचिव तथा समष्टि सदस्य प्रतीक लामा, पार्टीका कर्मठ सदस्य अजय तामाङ, सबित डुम्जन लगायत 28 जना युवाहरूले शुक्रबार साँझदेखि पार्टीको पद अनि साधारण सदस्यताबाट पनि राजीनामा दिएको घोषणा गरेका छन्। भर्खरै मात्र पार्टी अध्यक्ष विनय तामाङले आफ्नो पद अनि पार्टीबाट राजीनामा दिए तापनि पार्टीलाई अघि बढाएर लैजानको निम्ति पार्टीका महासचिवलाई कार्यकारी अध्यक्षको निम्ति चुनिएपछि अहिले उनलाई समर्थन जनाउन अनि बधाई शुभकामना दिन समर्थकहरू दिनहुँ खरसाङ आउने गरिरहेको समय यता लङभ्यू क्षेत्रका पार्टीका अग्रिम पंक्तिका कार्यकर्ताहरूले नै अनित थापाको हात छोड्दै पार्टीबाट राजीनामा दिएपछि यस क्षेत्रमा पार्टी केही कमजोर बनेको स्थानीय पार्टी समर्थकहरूले बताएका छन्। यद्यपि उनीहरूले दल त्यागे पनि अर्को कुनै पार्टीमा सामेल भएको अथवा हुने भन्ने कुराको सार्वजनिक गरेका छैनन्। पार्टी छोड्नुको कारणबारे बताउँदै निश्चल पाख्रिनले गोजमुमो 2मा आफूहरूले गाउँ अनि गाउँवासीको निम्ति समस्याहरू लिएर जाँदा कुनै सुनुवाई नभएको तथा उनीहरूलाई कुनै महत्त्व नै नदिएको औ पार्टीमा मोनोपोलीको राजनीति भइरहेको बताउँदै जुन पार्टीमा सदस्यको सम्मान हुँदैन त्यो पार्टीमा बस्नु उचित हुँदैन भनेर आफूहरूले सामूहिक राजीनामा दिएको बताएका छन्। पाख्रिनले यसपल्टको विधानसभा चुनावमा बुथलाई जिताउन सबै पार्टी सदस्य एवं गाउँवासीको महत्त्वपूर्ण भूमिका रहे तापनि तर यसको श्रेय भने पार्टीको केवल एकजना व्यक्तिलाई मात्र दिएको अभियोग लगाउँदै यसको खण्डन गरेका छन्।
आज विशेष खरसाङको टाउन हलमा हामी सुकुना पानीघाटा समष्टिको सम्पूर्ण पार्टीका प्रतिनिधि लगायत नारी मोर्चा अनि युवा मोर्चा अनि विभिन्न हाम्रो फ्रन्टल अर्गनाइजेसनका प्रतिनिधिहरू हामी सबै आज यस खरसाङको टाउन हलमा भेला भएका छौँ। र विशेष भेला हुनुको उद्देश्य के थियो भने हाम्रो वर्तमान जुन कार्यवाहक अध्यक्ष श्रीमान अनित थापालाई आउँदो दिनमा उहाँलाई पार्टीको जुन दायित्व छ त्यो दायित्वलाई सुचारू रूपले वहन गर्नुहुनेछ भन्दै हामी शुभेच्छा अनि शुभकामना दिँदै अनि आगामी दिनमा अनि कार्यवाहक अध्यक्ष अनित थापाले पार्टीको निम्ति अनि हाम्रो समस्त पहाडवासीको हितको निम्ति जुन निर्णय लिनुहुनेछ, जातिको निम्ति, जातिको उन्नतिको निम्ति जुन निर्णय लिनुहुनेछ त्यसमा तराईबाट यो सुकुना पानीघाटा समष्टि सम्पूर्ण पार्टीका प्रतिनिधि कार्यकर्ताहरू एकदमै अनित थापाको हातलाई बलियो बनाउनुको निम्ति सदा समर्थन दिनेछ भन्ने उद्देश्य राखेर हामी आज यहाँ भेला भएका छौँ। र हामीले यो साथ र समर्थनको कार्यक्रमलाई समापन गरिसकेका छौँ र आउँदो दिनमा अनित थापालाई हामी विशेष पार्टीको श्रीवृद्धि र उन्नतिको निम्ति उत्तरोत्तर प्रगति होस् भन्ने कामना राख्दै सुकुना पानीघाटा समष्टि सदा साथ र समर्थन दिइरहनेछ भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। जय गोर्खा।
गोर्खा जनमुक्ति मोर्चा 2 नागरी धजे समष्टिको सभा नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न भयो। समष्टि उपाध्यक्ष अमिर गुरुङको अध्यक्षतामा सचिव किशोर छेत्रीले सञ्चालन गरेको सभामा केन्द्रीय सदस्य सिडी बान्तवा, बिबी राई, सहसचिव चन्द्र राई, युवा मोर्चा समष्टि अध्यक्ष कुसुम राई, सञ्जय गिरी, महकुमा समिति सांगठनिक सचिव प्रमोद शर्मा, नारी मोर्चा समष्टि प्रमुख मेनुका प्रधान, शिला शर्मा, रिना छेत्री आदिको उपस्थिति थियो। सम्पूर्ण भातृ सङ्गठनका पदाधिकारी एवं प्रतिनिधिको उपस्थितिमा सम्पन्न सभामा सांगठनिक विविध विषयमाथि चर्चा परिचर्चा गरियो। सर्वसहमतिद्वारा अनित थापाको नेतृत्व स्वीकार गरिने प्रस्ताव ग्रहण गरियो।
साथै नागरिक धर्जा गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष श्रीमान अमित गुरुङज्यू, म मेरो दुईवटा कुरा राख्ने निम्ति सर्वप्रथम अध्यक्षको अनुमति चाहन्छु। त्यसरी नै केन्द्रीय समितिका वरिष्ठ सदस्य साथै अति सम्माननीय सदस्य श्री बिबी राई सर, नागरिक धलिया समष्टिका एक सक्रिय मिलनसार महासचिव भाइ श्री किशोर छेत्रीज्यू, उहाँका सहयोगी समितिका सहसचिव महोदयहरू, महकुमा समितिबाट आउनुभएका हाम्रा अति प्रिय भाइ साथै क्रियाशील एक सदस्य श्री प्रमोद शर्माज्यू, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा, ट्रेड युनियन, संयुक्त माध्यमिक कल्याण शिक्षक सङ्गठन, संयुक्त माध्यमिक teacher organisation, volunteer organisation, supplementary teachers organisation, SPTO, साथै सम्पूर्ण जसको यहाँ नाम मेरो मुखारबिन्द गरेर छोड्छ यहाँलाई पनि म आफ्नो सम्झनामा राख्छु। अनि पार्टीको दृष्टिकोणले एसपिटिओ, पार्टीको दृष्टिकोणले विभिन्न शाखा प्रशाखा बुथबाट आउनुभएका।
पश्चिम बङ्गाल तथा दार्जिलिङ जिल्लाको सबैभन्दा दुर्गम क्षेत्र मानिने तथा पर्यटन स्थल गोर्खे सामान्देनमा बिजनबारी ग्रामीण अस्पतालको सहयोग तथा सिंगलिला हेल्थ केयर सेन्टरको आयोजनामा कोभिड-19 को पहिलो टीकाकरण गरियो। प्राकृतिक रूपमा सुन्दर तर अत्यन्तै दुर्गम उक्त गाउँमा गरिएको टीकाकरणले स्थानीय मानिसहरूमा हर्षको माहौल छाएको छ। खण्ड स्वास्थ्य अधिकारी बिजनबारी ग्रामीण अस्पताल अंशुल चौधरीको मुख्य उपस्थितिमा आयोजित शिविरमा गाउँका मानिसहरू टीकाकरणको निम्ति धेरैभन्दा धेरै असुविधा महसुस गरेकोमा खण्ड स्वास्थ्य अधिकारी बीएमओएच दार्जिलिङ पुलबजार खण्ड डाक्टर अंशुल चौधरीले बताए भने उक्त आयोजनाको निम्ति रिम्बिक सिंगालीला हेल्थ केयर सेन्टरलाई आभार प्रकट गरे। स्मरण रहोस्, हेल्थ केयर सेन्टर रिम्बिकको सहयोगमा आज उक्त दुई गाउँ सम्पूर्ण जनसाधारणलाई कोभिड-19 को पहिलो टीकाकरण गरे साथै निशुल्क स्वास्थ्य शिविरको आयोजना पनि गरियो।
गोर्खे सामान्देन में है। ये हम लोग का वेस्ट बंगाल का लास्ट विलेज है। यहाँ के लोग को बिजनबाड़ी आके वैक्सीन लेने में बहुत तकलीफ हो रहा था, जिसके वजह से हम लोगों को संजीव जी और रोशन जी ने अप्रोच किया। इन लोग रिम्बिक में हैं, इन लोग यहाँ पर बहुत सारे हेल्प यहाँ पर करते हैं, एनजीओ चलाते हैं, लेकिन इन लोगों के अप्रोच के वजह से हम लोग आज यहाँ पर आके वैक्सीनेट किए। यहाँ पर मोर देन 150 वैक्सीनेट हम लोग किए हैं बेनिफिशरी को। लेकिन ये सिर्फ संभव हुआ सिंगेलाला क्लब के तरफ से, हेल्थ सेंटर के तरफ से। इन लोगों का जो अप्रोच है और एज ए ग्राम का निवासी के तौर पे इन लोगों ने जो इनिशिएटिव लिया वो बहुत ही ज़रूरी है। इसलिए मैं यहाँ के गांव के लोगों को बोल रहा हूँ, अपने तरफ से चाहता हूँ कि उन लोग भी सामने आए और यहाँ पर होने वाला जो भी समस्या है उसको आके हम लोगों को बताए, और जिसके वजह से हम लोग उन लोगों को हेल्प करने में आगे आ सकते हैं। और हम ईडी हेल्थ को भी ये रिक्वेस्ट करते हैं कि प्लीज़ यहाँ पर कुछ ना कुछ हेल्थ का जितना भी सुविधा हो जल्दी से जल्द हम लोग गवर्नमेंट ऑफ वेस्ट बंगाल की तरफ से यहाँ पर मुहैया करवाएं।
आज यहाँ समन्दिन प्राइमेरी स्कुलमा हामी एउटा भ्याक्सिनेसन प्रोग्राम ड्राइभ गरिरहेको छौँ है। यो बिजनबारी रुरल हेल्थ सेन्टरबाट आउनुभएर सपोर्टेड बाई सिंगालीला नेसनल हेल्थ सेन्टरले गरेको यो सपोर्टेड गरेर आज यो उहाँहरू यहाँ आइदिनु भएको छ। यहाँ भ्याक्सिनेसन गर्नु गोर्खे समन्दिन हामी प्रायः यहाँ जनसङ्ख्या 150सम्म आज भ्याक्सिनेसन भइरहेको छ यहाँ मान्छेलाई। र यो भ्याक्सिनेसन आज यहाँ ल्याइदिएकोमा है उहाँहरूको एउटा ठुलो योगदान छ। यहाँ यो सिंगालीला हाम्रो कतिजना कोअर्डिनेसन त्यहाँ उहाँहरूको कमिटीको कार्यकर्ताहरू हुनुहुन्छ। उहाँले यसलाई सफल आज यो म एउटा सफल उयो मान्छु है। यस गोर्खे सन्देश अभेक जग्गामा यहाँ अहिले भ्याक्सिन लाउनु जानु सिरकोला, राममाम भयो, यता रिम्बिक प्रायः कति ओल्ड एजहरूले कतिजनाले 45 प्लसकोले रिम्बिकमा पनि गएर लायो। तर त्यसमा के छ भने धेरै यहाँदेखि अब हामीलाई असुविधा छ, अहिले बर्खा झरी छ, जङ्गलको बाटो हिँड्नुपर्छ प्रायः 2 घन्टा, त्यहाँ पनि गाडीको उपलब्धि छैन, गाडी भाडा तिरेर जानुपर्छ।
के गर्नुहोस् तपाईँ? के गर्नुहोस् तपाईँ?
र आज है उहाँहरूलाई सम्पूर्ण उहाँको जुन यो भ्याक्सिनेसन उहाँ टिम आउनुभएको छ यहाँ गोर्खे सम्बन्धिन है को जनताको पक्षबाट हामी है उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ है।
भ्याक्सिन मात्रै? त्यसो भए पर जानुहोस्, पर पर भ्याक्सिनको त लाइनमा बस्नुहोस्। ए सक्नुभयो? ए ल
अब भविष्यमा अब सेकेन्ड डोज पनि उहाँहरूले यही स्कुलमा यहीँ प्राङ्गणमै गराइदिए हामीलाई अझै एकदम राम्रो हुने थियो र उहाँले त्यो गर्छ पनि होला, किनभने उहाँहरूले अहिलेसम्म हामीलाई माया गर्दै आइरहनु भएको छ। हामी रिम्बिक क्षेत्रका यहाँ बिजनबारी ब्लकको भयो, रिम्बिक हाम्रो यहाँ दाजु हुनुहुन्छ, यहाँ सञ्जीव सर, रोशन अहिले आउनुभएको छ, यहाँ पेम्बा दाहरू हुनुहुन्छ सिंगाली हेल्थ सेन्टरबाट, मुङ्गिया स्वयं उहाँ यहाँ गरिरहनु भएको छ है, उहाँहरू आइदिनु भएको छ।
ल भाइ मास्क पायो पायो, यी लगा, यो लाउनुपर्छ भित्र जाँदा, नभए डक्टरले फेरि यो पनि यसो होइन नि, हातमा हातमा मार्नुहोस् यसो गरेर।
र त्यति धन्यवाद है उहाँहरूलाई, त्यति धन्यवाद दिँदै। अन्त अरू समस्या धेरै छ यहाँ, सब सेन्टरहरू छैन हाम्रो है। अब यो तपाईँहरूको च्यानल एउटा रिम्बुस क्रोनिकल च्यानल मार्फत है यहाँ अब धेरै कुरा।
रङबुकको बङ्गलाधुरा निवासी करुण गुरुङको घर गुरुङ बोर्डबाट घर निर्माणको कार्य नभई जियो ट्यागको लागि आएको तर गुरुङ बोर्डबाट एउटा इँटा पनि नपाएको गुनासो रहेको छ। करुण गुरुङको घरमा सन् 2015मा नै पहिरो गएपछि घर निर्माणको लागि गुरुङ बोर्डबाट उनकी पत्नी सरिता गुरुङको नाममा घर निर्माणको लागि सन् 2019मा कागजपत्रहरू बुझाइसकेको थियो। करुण गुरुङ आफै पनि गुरुङ विकास बोर्ड बङ्गलधुराको शाखाको सचिव रहेको जानकारी गराइएको छ। करुण गुरुङले आफ्नै खर्चमा घर बनाएपछि हिजो अचानक पञ्चायतबाट जियो ट्याग गर्न आएकोमा आश्चर्य प्रकट गर्दै एउटा भिडियो जारी गरी मैले गुरुङ विकास बोर्डबाट एउटा इँटा पनि नपाएको तर अचानक जियो ट्यागको लागि आएकोले यस विषयमा छानबिन गरिदिने र न्याय प्रदान गर्ने निवेदन पनि गरेका छन्।
मेरो घर 2015 सालमा पहिरोमा गएको थियो र पहिरोमा परेकोले गर्दाखेरि त्यही समयमा गुरुङ बोर्डबाट पनि बनिने भयो र गुरुङ बोर्डबाट बनिनुको लागि सबै म स्वयं नै बगलधुरा युनिटको गुरुङ सङ्गठनको सेक्रेटरी हो र सबैले मिलेर त्यो समयमा हामीले 6वटा घर बनाउने निर्णय लियौँ। 6वटा घरमा मेरो पनि नाम परेको थियो, मेरो मिसेसको नाम परेको थियो सरिता गुरुङ र सबैजनाले गएर कागजपत्रहरू बनाएर बुझायौँ। त्यो बुझाउँदाखेरि 2019मा घर पास भयो भनेर खबर आयो। खबर आएपछि हामी सबै अब खुसी भयौँ, घर बनिने रहेछ भनेर। तर अब त्यति नै बेला मेरो यता गीताञ्जलीबाट पनि घर पास भएछ र घर गीताञ्जलीबाट पास भएपछि मलाई गुरुङ बोर्डको सदस्य श्री बासु गुरुङले, दाजु तपाईँको घर त गुरुङ यता गीताञ्जलीबाट पास भएछ र हाम्रो पार्टीको केटाहरूले हामीलाई अपच गर्यो र तपाईँको घर क्यान्सल गरिदियो भनेर भन्यो। र मैले हुन्छ नि त भाइ, मेरो गीताञ्जलीबाट पायो, म यसमा थैथप पारेर मैले आफ्नो झन्डै झन्डै 2-2.5 लाख रुपियाँ दुःख गरेर लोन लिएर थैथप पारेर यो घर बनाएँ। र बनाइसकेपछि मैले त्यो गुरुङ बोर्डको घर आएन, ठिकै छ, अब वास्ता उयो गरिनँ। र हिजो अचानक हिजो मात्रै पञ्चायतबाट दुईजना भाइहरूलाई, हाम्रो बिच गाउँको दुईजना भाइहरूलाई जियो ट्याग गर्नु पठाएछ र सरिता गुरुङको नाममा गुरुङ बोर्डबाट घर पाएको छ र तपाईँहरूको घरको जियो ट्याग गर्नु फोटो खिच्नु पठाएको भनेर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal physiotherapy college Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो।
अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज हिल तृणमूल कङ्ग्रेस मिरिक महकुमा समितिको तत्वावधानमा ओकाइटी चियाबारीमा कोरोना भ्याक्सिनको खोप लगाउने शिविर सम्पन्न गरिएको छ। मिरिकमा कोरोनाको खोप लगाउने केन्द्र मिरिक स्वास्थ्य केन्द्रमा मात्र भएको कारण गाउँ बस्ती र टाढा टाढाका मानिसहरूलाई कोरोनाको खोप लगाउन आउन एकदमै असुविधा भएको हुनाले यसै सन्दर्भमा मिरिक महकुमा तृणमूल कङ्ग्रेसको तर्फबाट मिरिक प्राथमिक उपस्वास्थ्य केन्द्रको बिएमओएच डाक्टर टाँसी लामालाई एउटा ज्ञापन पत्र चढाएको थियो भने यसै अनुसार हिल तृणमूल कङ्ग्रेस मिरिक महकुमाको तर्फबाट कोरोनाको टीका लगाउने कार्य लगातार आयोजना गरिरहेको छ भने उक्त खोप शिविरमा मानिसहरूले बिहानैदेखि आएर कोरोना भ्याक्सिनको खोप लगाइरहेको जानकारी छ भने शिविर परिसरमा सरकारद्वारा जारी गरिएको कोरोना प्रोटोकल सम्बन्धी नियमहरू पालन पनि गरिएको जानकारी हिल तृणमूल कङ्ग्रेस मिरिक महकुमा युवा एकाइका अध्यक्ष शोभन घिसिङले दिएका छन्।
र विशेष गरेर हामीले विगतको दिनमा जुन तरिकाले तृणमूल काङ्ग्रेस महकुमा समितिको तर्फबाट मिरिक स्वास्थ्य अधिकारी बिओ सरलाई एउटा हामीले डेपुटेसन भनौँ या त उहाँलाई एउटा निवेदन गरेको थियौँ कि मिरिकको सर्वसाधारणलाई भ्याक्सिन विषय लिएर धेरै नै असुविधा भइरहेको छ, किनभने जुन तरिकाले स्वास्थ्य विभागले एउटा उहाँहरूको स्थित क्याम्प मतलब स्थित स्वास्थ्य विभागद्वारा जारी गरेको जुन एउटा केन्द्र छ, त्यहाँ अत्याधिक भिड भएको कारणले गर्दा धेरै असुविधा भइरहेको छ जनसाधारणलाई र धेरै टाढा टाढाको मानिसहरू जो चाहिँ भ्याक्सिनेसनदेखि वञ्चित हुन परिरहेको छ। त्यस विषय लिएर हामीले उहाँ बिएमओ सरलाई एउटा निवेदन गरेको थियौँ कि हाम्रै जग्गा जग्गामा मिरिकको हरेक क्षेत्रमा जहाँ चाहिँ दुर्गम क्षेत्र छ, जग्गा जग्गामा एउटा भ्याक्सिनेसनको क्याम्प गरिदिनुपर्छ भन्ने हामीले पार्टीगत रूपमा उहाँलाई एउटा निवेदन गरेको थियौँ र त्यही अनुसार आज ओकाइटीमा यो भ्याक्सिनेसन क्याम्प सम्पन्न भइरहेछ र यसको निम्ति हामी सम्पूर्ण पार्टीको तर्फबाट, मिरिक महकुमा समितिको तर्फबाट स्वास्थ्य अधिकारी र जति पनि भ्याक्सिनेसनमा आउनुभएका स्वास्थ्यकर्मीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आज जति पनि यस क्षेत्रमा आउनुभएको छ ती सबै नै जो चाहिँ।
रङ्बुल धोत्रिय ग्राम पञ्चायत वार्ड नम्बर 6 का पूर्व ग्राम पञ्चायत सदस्यको निधन भएको 11 वर्ष बितिसक्दा पनि उनको श्रीमतीले न्याय नपाएको गुनासो पोख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आपदा प्रबन्धन समितिका अध्यक्ष वाई लामालाई विभिन्न समस्याहरू लिएर सहयोगको अपिल गरेका छन्। उनको विभिन्न समस्याहरूलाई लिएर वाई लामाले मिडिया मार्फत यसरी जानकारी गराएका छन्।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखिको मेरो यो घर तपाईँहरूले देखिहाल्नुभयो है। अनि मेरो घरहरू सबै हेरेर चाहिँ हेर्नु हुँदैछ। अनि मेरो चाहिँ हस्बेन्ड चाहिँ यो रङ्बुल पञ्चायत 6 नम्बर वार्डको मेम्बर हुनुहुन्थ्यो। अनि उहाँ बितेर जानुभयो है। आज 2010मा बितेर जानुभएको, आज 2021 पुग्दा पनि मेरो अहिलेसम्म है मेरो केही विडो पेन्सनहरू पनि गरेको छैन। मेरो घरहरू देखिहाल्नु भएको छ तपाईँहरूले। यो अब खिचेर लगेर तपाईँहरूले कसलाई गरिदिनु पर्ने कसो गरिदिनु तपाईँहरूले नै गरिदिनुहोस् भन्दै म यहीँ छोटो मेरो वक्तव्य यहीँ राख्दछु। धन्यवाद।
रङ्बुल धोत्रे समष्टि अन्तर्गत रङ्बुल ग्राम पञ्चायत 6 वार्ड नम्बर 6 मा आज हामी आएको छौँ र बडा दुःखको साथ आज हामी जेएनएलएफ सेन्ट्रल डिजास्टर म्यानेजमेन्ट कमिटीको तर्फबाट आज हामी केही जग्गा डिजास्टर जुन चाहिँ ल्यान्डस्लाइडहरू भएको छ त्यहाँ जाने क्रममा बाटोमा आज हामीले यहाँ दिदीसँग हामीले भेट्ने मौका पायौँ र उहाँ ग्राम पञ्चायत उहाँको हस्बेन्ड यो 6 नम्बर वार्ड, 6 नम्बर वार्ड जुन चाहिँ छ यसको पूर्व उहाँ इलेक्टेड मेम्बर हुनुहुन्थ्यो र उहाँको आज यो घरको दशा उहाँले हामीलाई बताउनु भयो। यो घर कुनै पनि समय ढल्ने अवस्थामा अघि अनि भित्र पसेर हेरेको माथि यसो उकालो फर्केर हेर्दाखेरि तारामण्डल सबै देख्ने एहसास आज हामीले देख्यौँ र जुन दुःख छ उहाँले हामीलाई दुःख बताउनु भयो। यो रङ्बुल ग्राम पञ्चायतमा उहाँको हस्बेन्डले एउटा इलेक्टेड भएर जुन पञ्चायतलाई सेवा दिनुभयो, तर आज उहाँको कदर यस्तो भइरहेको छ कि एउटा ढल्ने घरमा, चुने घरमा आज उहाँको एउटा विडो श्रीमती यहाँ उहाँको वाइफ यहाँ बस्नुहुन्छ होइन, एक्लै बस्नुहुन्छ, उहाँको काम छैन केही छैन। तर 2010मा उहाँ ज्योति आलेजी बित्नुभयो, 2010मा ज्योति आलेजी बित्नुभयो र सरकारबाट पाउने जुन चाहिँ विडो पेन्सनको फेसिलिटी छ एउटा विडोले पाउनुपर्ने, तर त्यो धरी पनि आज एउटा ग्राम पञ्चायतले नगरिदिँदा कस्तो दुःखको अवस्था, उहाँको दुःख उहाँलाई थाहा छ।
राष्ट्रिय विधि सेवा प्राधिकरणको निर्देशनमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा कालेबुङ अदालतमा एक दिवसीय राष्ट्रिय लोक अदालत सम्पन्न गरिएको छ। अदालतमा मुद्दाको बोझ बढिरहेको र न्याय प्रक्रियामा ढिलाइ भएको कारण आम मानिसहरूको सुविधा हेतु देशव्यापी रूपमा नै यस प्रकारको अदालतको आयोजना गरेर मुद्दाहरूको छिनोफानो गर्न सहज बनाएको छ। आज कालेबुङ जिल्ला अदालतमा तीनवटा अलग अलग बेन्च गठन गरेर विचाराधीन र लम्बित विभिन्न मुद्दाहरूको सुनवाई गर्दै छिनोफानो गरेको छ। आजको लोक अदालतमा ब्याङ्कको लोन, टेलिफोनको लम्बित बिल, एनजीआर एमएनआर मोटर भेहिकलको केस, पारिवारिक विवाद लगायत विभिन्न सिभिल मामिला विषय सुनवाई गरिएको थियो। आजको लोक अदालतमा जिल्ला न्यायाधीश Yasmin Fatma, chief judicial magistrate Ishani Chakraborty Banerjee, रिटायर्ड जुडिसियल अफिसर विवेकानन्द प्रामाणिकले विभिन्न मुद्दाबारे सुनुवाई गरेका थिए। यसरी नै अधिवक्ता निशा राई, रोशनी राई, मेलोडी पौडेल आदिले सहयोग पुर्याएका थिए। उक्त कार्यक्रम आयोजना गर्नुमा जिल्ला अदालत लगायत जिल्ला कानुनी सेवा प्राधिकरणका कर्मचारीहरूको सहयोग रहेको थियो। आजको लोक अदालत विषय जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मग्रान्तीले जानकारी गराउँदै यसबाट विभिन्न लम्बित र विचाराधीन मुद्दाहरूको छिनोफानो गर्न सफल भएको बताएका छन्।
मैले बिता दिनमा एउटा सानो मेरो जमिनको मार्फत लोन लिएको थिएँ है। त्यो लोन चाहिँ बिचमा माफी भयो भनेर पेपरतिर पनि आउट भएको थियो एग्रिकल्चरको कार्डोबम त्यसको लागि। र आज त्यो बिचमा यसरी लकडाउनहरू भयो, के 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 हुँदै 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 हामीले अलिकति ड्यु रहेको थियो, तर मैले ब्याङ्कले नोटिस आएर सबै तिरिदिएँ। सबै अस्ति नै तिरेको कारणले आज चाहिँ स्ट्याम्प लाउनु आएको, सबै यो पेड फुल पेड हो भनेर। र लोक अदालतले यहाँनिर रहेछ, मलाई पनि मजा लाग्यो, एकदम एक्सपिरियन्स हुनु पनि मन परेको थियो है। भित्र आउँदा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि हुनुहुँदो रहेछ। रोशनी राई बहिनी एडभोकेट, साह्रै राम्रो लाग्यो, उहाँले राम्रो बर्ताउ गर्नुभयो।
मेरो टेलिफोन बिलको एरियर बाँकी थियो, त्यो तिर्नुको लागि आज म यहाँ आएँ र अहिले मेरो केस भयो। त्यसमा मलाई 50% छुट थियो र मैले 50% चाहिँ पे गरेँ र एकदमै राम्रोसँग एकदमै कन्सिडरेट भएर यो केस चाहिँ पुरा भयो। त्यसले गर्दा म लोक अदालतलाई एकदम धन्यवाद दिन चाहन्छु।
पहिला अब नतिर्नु भनियो, फेरि आफूले पनि साँच्ची नै तिरिएन। त्यसो गर्दाखेरि 12मा चाहिँ उयो अब 12 दिन यताको चाहिँ बिल आएछ है। अब रेन्टै होला प्रायः चाहिँ। र मेरो आएको थियो 7080 आएको थियो है। अनि आजको डेट थियो लोक अदालतमा, र म त लोक अदालत त सुनेको मात्रै, त्यो देखेको पनि थिइनँ, तर आज देख्नु पनि पाएँ, एउटा नयाँ अनुभव पनि भयो र मजै आउँदो रहेछ क्या लोक अदालतमा। र बोल्ने मौका पनि पाइयो, सुनि पनि दियो। र मलाई चाहिँ अब राउन्ड फिगरमा 50% डिस्काउन्ट पनि दिनुभयो। गर्दाखेरि मैले 3500 चाहिँ अन the स्पटै पेमेन्ट दिएँ। र अबदेखि उता चाहिँ सायद, अब सायद त होइन, अब त आउँदैन होला बिल चाहिँ।
आज यो नेसनल लोक अदालत नेसनल लिगल सर्भिसेस अथोरिटीको आदेश अनुसार नै आयोजन भइरहेको छ। वास्तवमा यो अल इन्डिया लेभल बेसिसमा नै अर्गनाइज हुने लोक अदालत हो अनि major states, major districts of इन्डियामा अलरेडी गत 10 जुलाईको दिन नै यो सम्पन्न भयो। तर हाम्रो वेस्ट बेङ्गलमा कोभिडको स्थिति त्यति अनुकूल नभएको कारणले गर्दा धेरैचोटि यो पोस्टपोन हुँदै आएर आजको दिन निर्धारित भएको थियो। आज हामीले pre litigation cases, pending cases, loan default cases, family dispute cases, civil dispute cases जस्तै land dispute cases, cheque bounce cases, यी सब केसेसको निम्ति नै यो लोक अदालत आयोजन गरिएको। जम्मा 3वटा बेन्च राखिएको छ। 3वटा बेन्चमा एउटा बेन्चमा कालिम्पोङ डिस्ट्रिक्टका लर्नेड डिस्ट्रिक्ट जज म्याडम आफै हुनुहुन्छ अनि उहाँसँग हाम्रो एडभोकेट निशा राई म्याडम हुनुहुन्छ। त्यसरी नै अर्को बेन्चमा रिटायर्ड जुडिसियल अफिसर श्री विवेकानन्द प्रमाणिकज्यू र उहाँसँग एडभोकेट रोशनी राई म्याडम हुनुहुन्छ। त्यसरी नै तेस्रो बेन्चमा chief judicial magistrate Ishani Chakraborty Banerjee madam हुनुहुन्छ अनि उहाँसँग मेलोडी पौडेल म्याडम, एडभोकेट म्याडम उहाँ हुनुहुन्छ र 3वटा बेन्च गठन गरिएको छ। हामीलाई यसपालि धेरै मात्रामा बिएसएनएलको प्रिलिटिगेसन केसेसहरू आइएको थियो र त्यसमा हामीले नोटिसहरू पनि इस्यु गऱ्यौँ र अहिले मोटामोटी तिनैवटा बेन्च नै सुचारू रूपले सम्पन्न भइरहेको छ। तिनवटा बेन्चमा काम भइरहेको छ। धेरै सेटलमेन्ट रेट पनि एकदमै राम्रोसँगले गइरहेको छ।
कोभिड वरियर्स टिम मिरिकको एउटा टोलीले आज लाडुप घिसिङको नेतृत्वमा मिरिक स्वास्थ्य केन्द्रका बीएमओएच डाक्टर टाँसी लामालाई भेटेर मिरिकको हरेक क्षेत्रमा कोरोना विरुद्धको खोप पुग्नुपर्ने माग गरेका छन्। यस विषयमा उनले अधिक जानकारी गराएका छन्।
हाम्रा बिएमएच डाक्टर टासी लामाज्यूले है आफ्नो पहलमा जिल्लाबाट धेरै प्रयास गरेर भ्याक्सिन ल्याउने काम गरिराख्नु भएको छ, तर त्यो अहिले त्यो पनि हामीलाई कम्ती भइरहेको हामीले महसुस गऱ्यौँ र अझै पनि धेरै ठाउँमा सेकेन्ड डोज पुग्न सकेको छैन, फर्स्ट डोजहरू पनि हामीले पुर्याउन सकेका छैनौँ र मानिसहरू अहिले यो भ्याक्सिनले गर्दाखेरि धेरै एउटा हसफसमा छ र यसले गर्दाखेरि चाहिँ आज हामी डाक्टर टासी लामाज्यू साथै हेल्थ डिपार्टमेन्ट अफिसियल्सहरूसँग विशेष भेट गर्न आएको कारण के हो भनेदेखि हामीले थप मिरिकमा भ्याक्सिन ल्याउनको निम्ति आज भोइस अफ मिरिकको माध्यमबाट दार्जिलिङ जिल्ला डेपुटी सिएमएच 3, दार्जिलिङ जिल्लाका डेपुटी सिएमएच 3लाई हामी यस पोर्टल माध्यमबाट उहाँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ मिरिकवासीको तर्फबाट। मिरिक तपाईँको हाम्रो यो ओकाइटी, स्यो गोपालधारा, थर्बु, मर्मा, बस्ती, नाम्सु, चालिसे यो सहर क्षेत्र साथै तराईका हाम्रो पानीघट्टा, चेङ्गा, लोहागढ यो सम्पूर्ण क्षेत्रहरूमा सेकेन्ड डोजको भ्याक्सिनको पनि धेरै अभाव भइरहेको हुँदाखेरि हामी उहाँलाई विनम्र निवेदन गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो मिरिकलाई यो सेकेन्ड डोज अनि फर्स्ट डोजको निम्ति थप भ्याक्सिन प्रदान गरिदिया जाओस्।
कोरोनाको महामारी बीच अब बिजनबारी क्षेत्रमा डेङ्गु जस्ता जानलेवा बिरामीले दस्तक दिइसकेको छ। गत केही दिन अघि रेलिङ क्षेत्रका गाउँहरूमा 8 महिनाको शिशुमाथि डेङ्गु संक्रमण देखिएपछि दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीको निर्देशनमा आज रेलिङ ग्राम पञ्चायतका गाउँहरूमा रेलिङ ग्राम पञ्चायतका कर्मीहरूद्वारा डेङ्गुको रोकथाम कसरी गर्नुपर्ने भन्ने बारेमा माइकिङद्वारा जनचेतनामूलक सन्देश फैलाउँदै जनजागरुकता गराएको पञ्चायतकर्मी पुरन छेत्रीले जानकारी गराएका छन्।
हामीलाई बिजनबारी खण्ड विकास अधिकारीको आदेश अनुसार अनि रेलिङ ग्राम पञ्चायतको तत्त्वावधानमा हामीले यो माइकिङ गर्दैछौँ। यो अब भन्ने कुरा चाहिँ के थियो भन्दाखेरि अब हामीले यो अहिले माइकमा भन्दाखेरि यो भनेको छौँ, किन अहिले यो भन्यो भने प्यानिक हुन्छ होला भनेर हामीले भनेको छौँ न। हिजो नै एउटा लाखपटार भन्ने हाम्रो यहाँ 9 नम्बर वार्डमा एउटा 8 महिनाको नानीलाई डेङ्गु भयो भनेर चाहिँ हामीलाई यहाँ खबर आयो। अनि त्यसको आधारमा हामीलाई खण्ड विकास अधिकारीले तपाईँहरूले यो एकदमै यो डेङ्गुको विषयमा तपाईँहरूले गएर माइकिङ गरिदिनुहोस् अनि जनसाधारणलाई चाहिँ तपाईँहरूले बताइदिनुहोस् कि अब आफै सुरक्षित बसिदिनुहोस्, घर अगाडि पानी जमिनु नदिनुहोस्। अन्त यो जुन चाहिँ टायरहरू राखेको हुन्छ गमलामा कोही जग्गामा पानीहरू जमेको हुन्छ, फुलमा पनि त्यो फुलको माथितिर पनि कोही बेला त्यो सफा पानी हुन्छ, त्यो सफा पानीमा नै डेङ्गु हुन्छ भनेर चाहिँ त्यो भएकोले गर्दाखेरि हामी जनसाधारणलाई यही भन्छौँ कि तपाईँहरू अब यो आफ्नो घर अगाडि चाहिँ अब आफै सफा गर्नुहोस्। अब नाला झोडाहरूमा होइन अब किसिम किसिम अब त्यो पानी जमेको हुन्छ, त्यहीँबाट नै अब डेङ्गु स्टार्ट हुन्छ। अहिले यो त्योमाथि कोभिडको यस्तो ठुलो महामारी छ है, त्यही माथि फेरि यो डेङ्गुले पनि यहाँ दस्तक दिइरहेको छ। त्यसले गर्दाखेरि हामीले अब यो जनसाधारणलाई प्रत्येक अब हाम्रो 1देखिको ल्याएर 11 वार्डमा नै हामी गएर यो माइकिङ गर्दैछौँ। जनसाधारणलाई चाहिँ यही सूचित गर्दैछौँ कि अब यो डेङ्गुबाट चाहिँ अब आफै बाँच्नुपर्ने भएकोले गर्दाखेरि अन्त हामीले के भनेको छौँ भने यदि तपाईँहरूको अगाडि त्यस्तो कुनै केस आइहाल्यो भने चाहिँ हाम्रो आइसिडिएसको जुन चाहिँ हाम्रो वर्कर हेल्परहरू छ उहाँहरूलाई सम्पर्क राख्नु, अनि सँगसँगै हाम्रो आशाकर्मीहरू छ उहाँहरूसँग पनि सम्पर्क राख्ने हामीले अनुरोध गरेको छौँ। अन्त के हो भने अब आफै यो चिजमा अब आफै यो चिजमा हामी बाँच्नै पर्छ होइन। अब आफूले नै अब घर अगाडि चाहिँ सफा गरे चाहिँ म रेलिङ ग्राम पञ्चायतको जति पनि हाम्रो 1 नम्बरदेखिको ल्याएर हाम्रो 11 नम्बरसम्म वार्डको हाम्रो वासीहरूलाई चाहिँ म यो भन्छु, आफ्नो घर अगाडि आफै सफा राखिदिनुहोस्। आफू सफा बसिदिनु भयो भने यो डेङ्गुको केही पनि हुँदैन, डेङ्गु आउने पनि छैन होइन, डेङ्गु हुँदैन पनि। आफै सफा बसिदिनुहोस्। यदि पानी जमिएको छ भने चाहिँ त्यो पानीलाई छिटै नै उयो गरेर तपाईँहरू आफै सुरक्षित बसिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई दुई हात जोडेर तपाईँहरूलाई बिन्ती टक्राउँछौँ।
आज मिरिक स्वास्थ्य केन्द्रका कर्मचारी सत्यन बर्देवाले एउटा प्रेस विज्ञप्ति जारी गर्दै मिरिकभित्र रहेको जति पनि चालक दाजुभाइहरू जसले व्यावसायिक रूपमा वाहन हाँक्छन्, जस्तै ट्याक्सी चालक, बस चालक, ट्रक चालक, उनीहरू जो चाहिँ कोरोना भ्याक्सिनको प्रथम डोज लाउनदेखि वञ्चित बनेका छन्, उनीहरूले यथाशीघ्र खण्ड विकास कार्यालयमा गएर आनन्द राईसँग गएर सम्पर्क गरी कोरोना भ्याक्सिनको प्रथम डोज लगाउन सक्ने बताएका छन्।
को फर्स्ट डोजको ड्राइभरहरूको निम्ति हामी तपाईँहरूलाई केही जानकारी दिन गइरहेछौँ र जति पनि फर्स्ट डोजमा छोडिएका ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, जो चाहिँ प्रोफेसनल ड्राइभर जस्तै ट्याक्सी गाडी भयो, बसहरू भयो है, ट्रकको ड्राइभरहरू र प्राइभेट ड्राइभर छोडेर कमर्सियल भेहिकल चलाउने जति पनि ड्राइभरहरू हुनुहुन्छ, जसले चाहिँ फर्स्ट डोज उहाँहरूको छोडिएको छ, उहाँहरूले चाँडोभन्दा चाँडो खण्ड विकास कार्यालयमा गएर आनन्द राई, जसको सम्पर्क नम्बर छ 8597456090, 8597456090, यो नम्बरमा सम्पर्क गरेर चाँडोभन्दा चाँडो उहाँहरूले आफ्नो नाम दर्ता गराउनु भयो भनेदेखिलाई चाहिँ छोडिएको जति पनि ड्राइभरहरू हुनुहुन्छ उहाँहरूको चाँडै नै फर्स्ट डोज लाग्नेछ। र यो जानकारी जो जो पनि यो भोइस अफ मिरिक हेर्नुभएको।
कञ्चनजङ्घा फुटबल क्लबले गाउँ बस्ती क्षेत्रमा उचित प्लेटफर्म नपाएका खेलाडीहरूको खोजी गरेर सही बाटो देखाउने कार्य गर्दै आइरहेको छ। यसै क्रममा एसएफसी क्लब पत्थरजोडा सिरुबारी लाइनका मार्गदर्शक हेमराज सुब्बा तथा पूर्णिमा राईको अनुरोधमा केएफसीका कार्यकारी अध्यक्ष सुरेन प्रधानले पत्थरजोडा सिरुबारी लाइन पुगेर एसएफसी क्लबका खेलाडीहरूसँग भेटघाट गरे। राज सुब्बा र पूर्णिमा राईकै देखरेखमा क्लबको सञ्चालनमा हुने गरेको र समय समयमा पुरन छेत्रीको पनि सहयोग रहने बताइएको छ। सुरेन प्रधानले खेलाडीहरूको बुनियादी विषयबारे बताए। फुटबल वा कुनै पनि खेलमा अनुशासन तथा लगनशीलता आवश्यक रहने उल्लेख गर्दै तिनले कोचले दिएको परामर्शको पनि उत्तिकै महत्त्व रहने बताएका थिए। क्लबमा अनि क्षेत्रमा यदि कुनै प्रतिभावान खेलाडी छन् भने केएफसीले उनीहरूलाई लकडाउनपछि ट्रायलको निम्ति सिलगढीमा बोलाउनेछ। साथै खेलाडीहरूले आफ्नो कलाको सही प्रस्तुति दिन सकेको खण्डमा केएफसीको खेलाडी चयन गर्ने बताएका छन्। लेफ्ट फुटर खेलाडी मास्टर फुट लेफ्ट पाउन निकै गाह्रो हुन्छ र उक्त दिन 14 वर्षीय विशाल छेत्रीलाई एसएफसी क्लबको खेलाडीसँगै लेफ्ट फुटर खेलाडीको विशेषताबारे विस्तृत रूपमा जानकारी गराइयो। विशेषताको पुरा फाइदा उठाउन सक्नु पनि तिनले बताएका छन्।
र यसरी हामीले गाउँ गाउँमा जाँदै जहाँनिर लुकेका प्रतिभावान खेलाडीहरू, फुटबल खेलाडीहरू हुन्छन् जसले प्लेटफर्म पाइरहेको हुँदैन, उनीहरूले अगाडि चान्स पाइरहेको हुँदैन, त्यसलाई निकालेर सही मार्गदर्शन गरेर तिनीहरूलाई प्लेटफर्म दिलाउने काम पनि केएफसीले गर्ने गरेको छ है। त्यसैले गर्दा हामीले हालैमा पत्थरझोडा सिरुवारी लाइनमा हामीले एसएफसी क्लबमा भिजिट गरेका थियौँ। उहाँहरूको निमन्त्रणामा पूर्णिमा राई बहिनीहरूको अगुवाईमा त्यो क्लब चल्दो रहेछ र उहाँहरूकै अनुरोधमा हामी त्यहाँ पुगेका थियौँ र खेलाडीहरूसँग पनि हामीले भेटघाट गर्न सक्यौँ। र बडा गर्वलाग्दो कुरो त्यो खेलाडीहरूमध्येमा एकजना विशाल छेत्री भन्ने 14 वर्षीय खेलाडी रहेछ, जो लेफ्ट फुटर रहेछ त्यो नानी है। अनि त्यो लेफ्ट फुटर नानीसँग हामीले धेरै बेर बातचित पनि गऱ्यौँ। अनि त्यो लेफ्ट फुटरको के के एडभान्टेज हुन्छ त्यो हामीले त्यो नानीलाई बताएर त्यो एडभान्टेजको तिमीले फुल फाइदा उठाउनुपर्छ भनेका छौँ। र हामीले त्यस भेगमा पनि प्रतिभावान खेलाडीहरू छ जसले चाहिँ प्रोफेसनल फुटबलर बन्ने इच्छा राखेको छ भने त्यो नानीहरूलाई हामी यो लकडाउन खोल्नु साथ केएफसीमा ट्रायलमा बोलाएर तिनीहरूलाई हामीले अगाडि मौका दिने एउटा वचन पनि दिएर आएका छौँ र त्यो नानीहरूलाई टिप्स पनि दिएर आएका छौँ हामी।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।